भोलि जनै पूर्णिमा अर्थात् तराई मधेसमा विशेष रूपमा मनाइने रक्षाबन्धन पर्व दाजुभाइ र दिदीबहिनी बीचको प्रेम, स्नेह र आत्मीयताको प्रतीक मानिने यो पर्वको पूर्वसन्ध्यामा जनकपुरधामका बजारमा चहलपहल बढेको छ। रक्षाबन्धन नजिकिएसँगै जनकपुरधामका मुख्य बजार तथा सडक छेउमा विभिन्न डिजाइन र रङका राखी रंगीचंगी बिक्रीका लागि राखिएका छन्। बजारमा राखी किन्न आउने दिदीबहिनी तथा परिवारका सदस्यहरूको भिडभाड समेत बढेको देखिन्छ। विशेष गरी बालबालिकालाई आकर्षित गर्ने कार्टुन, फूल, मोती तथा विभिन्न आकर्षक डिजाइनका राखीले बजार झनै रङ्गीन बनाएका छन्। ग्राहकको माग अनुसार सामान्यदेखि आकर्षक र महँगा राखीसम्म बजारमा उपलब्ध छन्। राखीसँगै रक्षाबन्धनका लागि आवश्यक मिठाई, फलफुल तथा अन्य पूजाका सामग्रीको खरिद बिक्री पनि बढेको व्यवसायीहरू बताउँछन्। पर्व नजिकिँदै जाँदा बजारमा कारोबार बढ्ने अपेक्षा व्यवसायीहरूले गरेका छन्। रक्षाबन्धनका दिन दिदीबहिनीले दाजुभाइको हातमा राखी बाँध्दै दीर्घायु, सुख, समृद्धि र सफलताको कामना गर्ने परम्परा छ। दाजुभाइले पनि दिदीबहिनीलाई उपहार तथा दक्षिणा दिँदै उनीहरूको सुख समृद्धिको कामना गर्ने गर्दछन्। जनकपुरधाममा भने रक्षाबन्धन केवल एउटा पर्व मात्र नभई पारिवारिक प्रेम, आपसी सद्भाव र सम्बन्धलाई अझ प्रकट बनाउने अवसरको रूपमा मनाउने गरिन्छ। भोलिको पर्वलाई लक्षित गर्दै बजारमा बढेको चहलपहलले जनकपुरधामलाई अहिले नै रक्षाबन्धनमै बनाएको छ। रंगीचंगी राखी, मिठाईको सुगन्ध र किनमेल गर्न आएका मानिसहरूको भिडले बजारको रौनक बढाएको छ। दाजुभाइ र दिदीबहिनी बीचको प्रेम र विश्वासको यो पर्वले पारिवारिक सम्बन्धमा थप मिठास ल्याउने अपेक्षा गरिन्छ।